होइन, यही हो ससुराली तपाईँको?
अच्छा, यही जस्तो लागेको थियो दिउँसो त होइ। यो के टावरतिर के उल्टावरतिर आयो क्या हो?
ससुराली त लोत धनी छ क्या हो तपाईँको त?
आफै धन, म एकचोटि सोध्छु ल, यो हो कि होइन फेरि?
ल ल।
दिउँसो देखेको मुख छ त कता।
ससुराली फेरि उहाँको घरै हो है।
माफी मुस्किल, बहुत मुस्किल। अन्त चनकुटी जाए अन्त नेपाली।
भारतीय कम्पनीका 4 मसलामा क्यान्सर फैलाउने रसायन भेटिएपछि सिंगापुर र हङकङमा यसको प्रयोगबारे चेतावनी दिएको छ। यी मसलाहरूमा इथिलियन अक्साइड नामक तत्व भेटिएको छ, जुन क्यान्सरका लागि जिम्मेवार हुन्छ। चेतावनी जारी भएपछि भारतीय मसलाको बहस चर्किएको छ। यसैबीच सिंगापुर र हङकङमा भारतीय मसलामाथि कारवाही भएकाले युरोप जाने भारतीय उत्पादनमा पनि इथिलियन अक्साइड नियमित भेटिने नयाँ जानकारी आएको छ। युरोपियन फूड सेफ्टी अथोरिटीले गरेको अनुसन्धानका क्रममा भारतीय उत्पादनमा एथिलियन अक्साइड नामक पदार्थ लगातार भेटिए पनि युरोपेली निकायले यो रसायनको प्रयोग रोक्न कुनै पहल गरेको छैन। डेकन हेराल्डको रिपोर्टका अनुसार सेप्टेम्बर 2020 र अप्रिल 24 को बीचमा युरोपेली संघभित्रका खाद्य सुरक्षा अधिकारीहरूले भारतबाट उत्पादन हुने 527 उत्पादनहरूमा इथिलियन अक्साइड फेला पारेका छन्। यी उत्पादनहरूमा ओखर र तिल, औषधि र मसला, खाद्य वस्तुहरू र अन्य खाद्य उत्पादनहरू समावेश छन्। तीमध्ये 87 वटा खेप सिमानाबाट फिर्ता पठाइएका थिए भने अधिकांश पछि बजारबाट हटाइएका थिए। इथिलियन अक्साइड
एक रंगीन ग्यास हो जुन कीटनाशकको रूपमा प्रयोग गरिन्छ। यद्यपि यो रसायन मूल रूपमा चिकित्सा उपकरण।